4 नम्बर वडावासीको चाहिँ चाहना हो। त्यसो हुनाले यहाँहरू भइराखोस् भन्ने पनि चाहना।
ल सम्पूर्णलाई फेरि पनि सेवारो अनि नमस्ते भन्न चाहन्छु। आज हामीहरू यो धरान 4 ढुङ्गे कला पार्कमा छौँ। आज चाहिँ यो ढुङ्गे कला पार्कभित्र चाहिँ यो लिम्बूहरूको रीतिथिति अनुसार चाहिँ वर्षेनी रूपमा यो गाली शराब बगाउने एउटा पर्व आज पनि यो ठाउँमा यसरी गरिँदैछ। आज यो ठाउँमा धरान 4का वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग पनि म जोडिन चाहनेछु। र यो विशेष कार्यक्रम चाहिँ रहेको छ आज संयोग लिम्बूहरूको ग्रुपद्वारा यो यसरी गाली शराब बगाउने कार्यक्रम भइराखेको र यहाँ धेरैजना उपस्थित हाम्रा आदरणीय बुवा आमा दिदीबहिनीहरू हुनुहुन्छ। यता यहाँ खाजाको पनि व्यवस्था पनि रहेछ र यहाँ पकाउने कार्यक्रम पनि भइरहेको छ भने यहाँ थुप्रैजना हुनुहुन्छ। ल आज यसरी चाहिँ यहाँ सबैजना भेला हुनु भएर चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउने भइराखेको छ। हेर्नुहोला यहाँहरूले है त। धेरै आशिष पाउनुहोस्। ल यो कार्यक्रम चाहिँ आज विशेष गरेर चाहिँ संयोग थरी लिम्बूहरूको रहेछ। यहाँ सबैजना उपस्थित हुनुहुनेहरूले यहाँ नामावली पनि टिपिरहनु भएको छ र यहाँ जति पनि लिएको चिजहरूलाई यहाँ दिइँदैछ। ल यसो गरेर चाहिँ यो कार्यक्रम अगाडि बढिरहेको छ। आज धरान 4 ढुङ्गे कला पार्कमा यस्तो भइराखेको छ। ठिक छ एकदम। यहाँ एकछिन थोरै यसो घुमाइदिनु पर्यो भनेर। ल यहाँहरूले देखिसक्नुभयो है। अब यतापट्टि चाहिँ यो ढुङ्गे कला पार्कको जति पनि बनिनु पर्ने निर्माणहरू चाहिँ लगभग बनिसकेको छ र यो धेरै दाताहरूले सौजन्य गर्नुभएर यता टिकट काउन्टरदेखि लिएर किचनदेखि लिएर हरेक कुराहरू अब यहाँ पुरापुरी भइसकेको छ भने अब बाँकी काम भनेको चाहिँ यहाँ गेट हो, गेट मात्रै बाँकी छ। त्यसपछि चाहिँ यसलाई सुरुवातीतर्फ लाने उसमा छौँ हामीहरू। अहिले यो चौतारो निर्माण भइसकेपछि कति धेरै कति सुन्दर एकदमै राम्रो देखिएकोले गर्दा यहाँहरूमा यो छोटो भिडियो पस्कन चाहेँ। ल यसो गरेर चाहिँ थुप्रै थरी लिम्बूहरूमध्ये आज संयोग थरी लिम्बूहरूले चाहिँ यहाँ गाली शराब बगाउने कार्यक्रम गरिराखेको छ। त्यसैले आफ्नो परम्परालाई आफ्नो रीतिथितिलाई अगाडि बढाइराखेको अवस्थामा यहाँहरूले पनि यो भिडियोलाई हेरेर सक्दो हैन साथ सपोर्ट माया हौसला सेयर गरिदिनु होला। हस् त धन्यवाद, thank you so much.
कार्यक्रम सञ्चालकज्यू, यहाँलाई अत्यन्त धन्यवाद र व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, कलाकारज्यूहरू, मैले सबैको नाम उच्चारण गर्न सकिनँ र चौबिसे गाउँपालिका वडा 3 का वडा अध्यक्षज्यू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण संयोग लिम्बू परिवारका समुदायहरू, यहाँले गत सालदेखि क्रमशः धरान 4 खैरेङ 4मा यो एउटा धर्म संस्कार संस्कृति बचाउनको लागि यहाँहरूले जुन खालको कार्यक्रमहरू गरिरहनु भएको छ, त्यसको लागि धरान 4 खैरेङ 4 वासीहरू अत्यन्त आभार व्यक्त गर्दछ।
सुनिँदैन त।
यहाँ मैले अहिले चिनेसम्म धनकुटा, सुनसरी, मोरङ, झापा र इलामसम्मको मान्छे आइदिनु उपस्थित हुनुभएको छ भन्ने कुरामा मैले सुन्न आएको छु। यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। यहाँहरू कतिपय आज हाम्रो कालुमान लिम्बूज्यूको दाईको घरमा चाहिँ के अरे घटना घटेकोले गर्दा उहाँको कार्यक्रमले गर्दाखेरि कति व्यक्तिहरू यहाँ उपस्थित हुन सकेको छैन भन्ने कुरा मैले सुनेको छु। र कालुमान लिम्बूज्यू उहाँ पुगेर पनि आइसक्नु भएको छ हाम्रो माझमा। सुरुमा आउँदाखेरि योगे दाई, उहाँ कालुमान दाईहरू नै यहाँ आएर चाहिँ यो ठाउँहरू हेरेर यहाँ गर्न उपयुक्त छ भन्ने बुझेर उहाँहरूले जानुभएको थियो। र फोन मार्फत शुक्रबार हामी गर्छौँ, तपाईँको समय मिलाइदिनु पर्यो, तपाईँ बसिदिनु पर्यो भन्नुभएकोले गर्दा मैले पनि समय म्यानेज गर्दै यहाँको कार्यक्रमलाई एकदमै उत्साहजनक रमाइलोको रूपमा मैले लिएको छु। यहाँको जुन उपस्थिति छ त्यो उपस्थितिले यो ढुङ्गे कला पार्कको एउटा विज्ञापन पनि हुन्छ, सबैले देख्नुहुन्छ, कतिले फेसबुकमा हेर्नु भएको छ, कतिले सामाजिक सञ्जालमा देख्नु भए पनि यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुने एउटा बहाना, यो एउटा धर्म संस्कार संस्कृति गर्ने क्रममा तपाईँहरूको आफ्नो आफन्त भेट्ने क्रममा यहाँहरूको यो एउटा संजोग मिलेको छ। त्यसमा सौभाग्य मलाई लाग्छ, म खुसी छु। यसमा हामी सबैजना खुसी छौँ कि हामीले बनाइरहेको, हामीले गरिरहेको, हामीले सोचिरहेको कुराहरू यहाँले न्याय दिनुभएको छ। अधिकांश व्यक्तित्वहरूले मसँग जसले भेट्नुभयो उहाँले भन्नुभएको छ, मेरो केही भर्सनहरू, मेरो केही भिडियोहरू यहाँले हेर्नुहुन्छ, हेरिरहन्छ भनेर पनि भन्नुभएको छ। यहाँहरू एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूलाई अत्यन्तै यसको लागि धन्यवाद। र यो अरू साल पनि यसरी क्रमशः भइराखोस् भन्ने हाम्रो चाहना। यहाँ मेरो ठुलो सहयोग भनेर यहाँ हरेक व्यक्तिको मुखारबिन्दबाट सुनेको छु, यो ठुलो सहयोग केही पनि होइन। यहाँहरूले मलाई चाहिँ यो धरान 4मा कसरी यो बजारभित्रको मान्छेलाई यहाँ ल्याउने अथवा यहाँ आउन बाध्य कसरी बनाउन सकिन्छ भन्ने कुरामा सोचिरहँदाखेरि यो पनि एउटा माध्यम। योभन्दा अगाडि छठ पूजामा मधेसी समुदायका सबै व्यक्तित्वहरू यहाँ धरान यहाँ चाहिँ यही तलतिर छ, त्यो त्यहाँ आइदिनु भयो, त्यो देख्दा र यो एउटा माध्यमदेखि सुरु भएको छ। यो चाहिँ क्रमशः रहोस् भन्ने लाग्छ। धनबहादुर राई जनप्रतिनिधि होस् नहोस् होइन, अरू फर्दर माथि जाओस् नजाओस्, तपाईँहरू यहाँ आउनुभयो भने यहाँहरूलाई जहिले पनि welcome छ। हामी यहाँ यो पार्कलाई पनि अलिकति प्राथमिकता दिउँ, बजार क्राउडलाई यहाँसम्म ल्याउँ भन्ने हामी धरानवासी, खरिटारवासी र अब योभन्दा अरू के भन्ने, यहाँहरूले अघि यहाँ हाम्रो सुखबहादुर मामाले भन्दै हुँदै थियो यो कसरी यो किन गर्न पर्यो भन्ने कुराको विषयमा पनि उहाँले प्रकाश पार्नु भएको छ। कतिपय सानो सानो बालबच्चाहरूले त्यो विषयमा अर्थ बुझेको थिएन होला, आज उहाँको मुखारबिन्दुबाट आउँदाखेरि कुरा बुझ्नुभयो होला, सुन्नुभयो होला। भएन भने पनि भोलि कहीँ पर्दाखेरि यो के हो भनेर सोचिँदा उहाँले बोलेको कुराहरू चाहिँ त्यो धरान 4को ढुङ्गे पार्कमा हाम्रो चाहिँ पूजा हुँदाखेरि सुखबहादुर मामाले अथवा ले चाहिँ भन्दै गरेको कुरा सम्झेर होइन त्यहाँ पार्कमा मैले सुनेको थिएँ यस्तो यस्तो अरे भनिदिँदा पनि ठुलो कुरा हुन्छ। त्यसो हुनाले हाम्रो चाहिँ एउटा मौखिक खालको संस्कार संस्कृति छ, हामीसँग न लिखित रूपमा केही पनि छैन हामीसँग। त्यसो हुनाले यही बाजे पुर्खाहरूले गर्दै आएको कुराहरू हामी पिँढीगत हिसाबले गर्दै जाने हो। अब तपाईँहरूले गर्दै हुनुहुन्छ, अब फेरि बच्चाहरूले गर्छन्, त्यो हुँदै हुँदै पिँढीगत रूपमा अगाडि बढ्ने हुनाले यहाँहरूको यो आजको तिल जौ के के ल्याउनु हुँदो रहेछ, त्यो पूजा गर्नु हुँदो रहेछ। त्यसले चाहिँ यहाँहरूको घर परिवारमा सुखले फाल्ने रहोस् होइन, तपाईँहरूले गरेको भाकलहरू पुरा भएको होस्। अब म चाहिँ एउटा नास्तिक भएको हिसाबले मलाई यो लिम्बू समुदायको संस्कार संस्कृति कति नजिक छुइनँ, त्यही पनि आज पोहोरदेखि म तपाईँहरूसँग नजिक हुन पाएँ। विशेष गरी संयोग समुदाय लिम्बूहरूप्रति अत्यन्तै आभार व्यक्त गर्दछु र आगामी यहाँहरू समक्ष दुई शब्द राख्न चाहेँ। धन्यवाद।
धन्यवाद।